नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। प्रधानमन्त्री आज बिहानदेखि नै निकै व्यस्त हुनुभयो। उहाँले चिनिया प्रधानमन्त्रीसँग विशेष भेटवार्ता गर्नुभयो, सम्झौता गर्नुभयो, सम्झौतामा हस्ताक्षर भयो अनि त्यसपछि चिनिया राष्ट्रपतिसँग विशेष कुराकानी भयो र कुराकानीमा के के भयो, नेपालका प्रधानमन्त्री र चिनिया राष्ट्रपतिको बीचमा भएको गोप्य भेटवार्ताको बारेमा आज तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। साँच्चीकै चीनले नेपाललाई अब कति सहयोग गर्छ? नेपालमा व्यापक रूपमा चर्चा थियो। प्रधानमन्त्रीले भन्नुभएको थियो चीन उड्नु अघि मङ्सिर 7 गते उहाँले व्यापक रूपमा दरबार मार्गमा नारायणी दरबारको अगाडिबाट उद्घोष गर्नुभएको थियो, चीन भ्रमण ऐतिहासिक हुन्छ, चीन भ्रमणमा धेरै उपलब्धि हुन्छ, म तपाईँहरूलाई बताउने छु, तपाईँले थाहा पाउनुहुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। के उपलब्धि भयो प्रधानमन्त्रीज्यू? जनताको प्रश्न छ, तपाईँ चीनमा हुनुहुन्छ, हामी विरोध गर्न चाहँदैनौँ, तर तपाईँको भ्रमणबाट नेपाली जनताले के पाए यसबारेमा भने व्यापक रूपमा अब नेपालमा बहस सुरु भएको छ। बीआरआई हात्ती आयो हात्ती आयो फुस्सा भयो र बीआरआई अब नेपालमा नआउने भयो र बीआरआई ल्याउँछु भन्नुभएको थियो तपाईँले। काङ्ग्रेस एमाले गठबन्धनले एउटा निर्णय गरेको थियो बीआरआईको बारेमा, बीआरआई आउँछ जसरी पनि हामी ल्याउँछौँ, तर बीआरआई अनुदानमा दिन चीन तयार भएन र बीआरआईको बारेमा चीनले कुनै पनि सम्झौतामा उल्लेखै गरेन। किन गरेन? बीआरआई अब नेपालमा नआउने निश्चित भयो। चीनले पनि बीआरआईलाई प्राथमिकता दिएन नेपालको लागि। नेपालमा बीआरआई कार्यान्वयन होस् भन्ने पक्षमा चीन थियो, ऋण दिने पक्षमा चीन थियो, तर नेपालमा यतिखेर ऋण लिनुहुन्न भनेर व्यापक रूपमा बहस भयो। काङ्ग्रेस एमाले गठबन्धनको लामो छलफल पछि बीआरआई नेपालको फ्रेमवर्क अन्तर्गत लिने र नेपालले चाहेको परियोजनामा मात्रै अनुदान लिने, त्यसमा चीन तयार हुनुपर्ने भनेर व्यापक रूपमा बहस भयो। दुई पक्ष वार्ता भयो, विभिन्न पक्षसँग प्रधानमन्त्रीले पनि छलफल गर्नुभयो चीन उड्नु अघि, तर बीआरआईमा चीनले नेपाललाई प्राथमिकतामा अब राखेन। बीआरआई अन्तर्गत कुनै पनि अनुदान नदिने चीनको घोषणा। र हामी आज बेजिङमा के के भयो, ओली र सी जिनपिङको बिचमा 9 अर्ब रुपियाँ अनुदान दिने घोषणा। साँच्चीकै ती घोषणाहरू कार्यान्वयन हुन सक्छ? यसअघि पनि धेरै घोषणा भएको थियो। चीनका राष्ट्रपतिले नेपाल आउँदा पनि घोषणा गर्नुभएको थियो। चीनमा पनि केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा 3 पटक भ्रमण गरिसक्नुभयो। 2072 सालपछि धेरै पटक यस्ता सम्झौताहरू भएको थियो, कार्यान्वयन भएन। घोषणा मात्रै गरेर हुँदैन, कार्यान्वयन गर्नु पर्यो। र कार्यान्वयनको पाटोमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। साँच्चै चिनिया प्रधानमन्त्रीको र नेपालको प्रधानमन्त्रीको बिचमा भेटवार्तामा के के भयो तपाईँहरू सबलाई थाहा छ। दुई देशको बिचमा 9वटा सहमति समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल चीन सम्झौता भएको विषयहरू के के छन्? टोखा छ रे सुरुङ मार्ग सम्बन्धी पत्रमा आदान प्रदान पत्रमा हस्ताक्षर भयो, त्यो राम्रो कुरा हो। नेपाल चीन व्यापार अभिवृद्धि गर्नको लागि समझदारी पत्रमा हस्ताक्षर भयो। नेपाल र चीनको बिचमा व्यापार अभिवृद्धि गर्नै पर्छ, बढाउनै पर्छ। 9 तले बसन्तपुर दरबारको बारेमा पुनर्निर्माण सम्पन्न सम्बन्धी प्रमाणपत्रमा पनि आदान प्रदान भयो, प्रमाणपत्र आदान प्रदान भएको छ। अनि नेपालबाट चीनमा भैँसीको मासु निर्यात गर्ने, हाम्रो देशमा चीनमा अरू कुरा निर्यात गर्ने वस्तु छैन। हामीले फलफुल तरकारी निर्यात गर्न सक्दैनौँ। हुँदाहुँदै भैँसीको मासु अब चीनमा निर्यात हुने भएको छ। हामी भन्न चाहन्छौँ हाम्रो देशमा अब सुरुङ मार्ग बन्नुपर्छ, टनेलहरू बन्नुपर्छ, रेलहरू कुद्नुपर्छ, तर चीनसँग हामीले त्यति ठुलो महत्त्वपूर्ण सहयोग किन लिन सकेनौँ? केरुङबाट काठमाडौँसम्म रेल आउनु पर्थ्यो। विगतमा छलफल भएको होइन। केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा चीन जाँदा यसपटक रेलको बारेमा किन चर्चा भएन? किन, के कारणले चिनिया रेल किन काठमाडौँसम्म ल्याउन सकिएन? किन यसबाट बहसको विषय भएन? सुरुङ मार्गको कुरा गर्दाखेरि, करिडोरको कुरा गर्दाखेरि सम्भावना थियो। कनेक्टिभिटीको कुरा गर्दाखेरि नेपालको प्रगति र विकास यदि चीनले चाहेको भने ठुल्ठुला परियोजनामा चीनले सहयोग गर्नु पर्थ्यो, अनुदान दिनु पर्थ्यो, लगानी गर्न तयार हुनुपर्थ्यो चीन। अनि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा कहीँ पनि चर्चा भएन। प्रधानमन्त्रीले भन्नुभएको थियो, एमालेका शीर्ष नेताहरूले स्पष्ट रूपमा भनेका थिए, हामी पोखरा एयरपोर्टको ऋण अब मिना गर्नेछौँ, अनुदानमा परिणत गर्नेछौँ भनेर भनेको होइन। खोइ त चीनले तपाईँहरूको कुरा सुन्यो यसपटक? त्यसबारेमा बेजिङमा कुनै कुरा भएन, किन कुराकानी भएन? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र हाम्रो देशको प्रधानमन्त्रीको चीन भ्रमण प्रधानमन्त्रीले सोचे जस्तो उपलब्धि भएन। जनताले के पाए बहस सुरु भएको छ। ठिक छ, मासु निर्यात गर्नु नै महत्त्वपूर्ण उपलब्धि हो भने यसलाई राम्रो मान्न सकिन्छ, तर नेपालबाट धेरै किसिमको चीनमा हामीले निर्यात गर्न सक्छौँ। कृषि प्रधान देश नेपालमा असम्भव केही छैन। नेताहरूले चाहने हो भने देशमा विकास सम्भव छ। अनि नेपालले उत्पादन गरेको बिजुली हामीले चीनमा बेच्न सक्दैनौँ, ऊर्जामा हामीले चीनसँग सहकार्य गर्न सक्दैनौँ। किन गर्न सकेनौँ? भारतले किन्यो, बङ्गलादेशले किन्यो नेपालको बिजुली, अनि चीनसँग हाम्रो सहमति हुन सक्थेन। त्यतातिर किन सरकारको ध्यान गएन? टुरिज्म क्षेत्रमा ठुलो उपलब्धि प्राप्त गर्न सक्थ्यो नेपालले। खोइ त प्रधानमन्त्रीले चिनिया टुरिस्टहरूलाई नेपालमा ल्याउनको लागि कुनै समझदारीमा हस्ताक्षर गरेको देखिएन। चीनबाट 25 लाख पर्यटक नेपाल आउन सक्ने वातावरण हामीले बनाउन त्यतातिर यो भ्रमणमा कति छलफल भयो, सबै कुरा बाहिर आइसकेको छैन। अब प्रधानमन्त्रीले के के ल्याउनुहुन्छ त्यो हेर्न बाँकी छ। भोलि पनि प्रधानमन्त्रीको व्यस्त सेड्युल छ। आज हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रफुल्ल हुनुहुन्छ। स्थानीय तहको उपनिर्वाचनको परिणामपछि प्रचण्डले भन्न थाल्नु भएको छ, मेरो एजेन्डाको पनि जित भयो। प्रतिपक्ष पार्टी जसरी जनतामा गयो, जनताले अनुमोदन गर्यो माओवादीलाई भनेर उहाँ फुरङ्गाउनु भएको छ। र प्रचण्डले भन्नुभएको छ, यसपटक जनताले माओवादीलाई साथ दियो, माओवादी एक्लै जाँदा फाइदा हुँदो रहेछ गठबन्धन नगर्दाखेरि। त्यसैले प्रचण्डको भनाइ छ, अब सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मूल एजेन्डामा माओवादी अगाडि बढ्नेछ भनेर प्रचण्डले नयाँ कुरा अगाडि ल्याउनु भयो। के ल्याउनु भयो? चुनावको परिणामपछि उहाँ उत्साहित हुनुभएको छ। काङ्ग्रेस एमालेका नेताहरू त्यति उत्साहित छैनन्, तर यसपटक काङ्ग्रेस भने खुसी भएको छ। पहिलो पार्टी बन्यो, दोस्रो पार्टी माओवादी, तेस्रो पार्टी एमाले, तर पनि एक्लै चुनावमा गएकोमा, कोहीसँग गठबन्धन नगरेकोमा काङ्ग्रेसका नेताहरू मख्ख भएका छन्। काङ्ग्रेसमा महाधिवेशन कहिले हुने हो पत्तो छैन, तर पनि अब व्यापक रूपमा शेखर कोइराला सभापतिको उम्मेदवार हुँ भनेर फेरि पनि कार्यकर्ताको सामु जान थाल्नु भएको छ। आज उहाँले कोशी प्रदेशमा विद्रोही समूहको भन्छु म, शेखर कोइराला समूहको भेला बोलाउनु भयो, पालिकाका सभापतिहरूलाई बोलाउनु भयो र उहाँले भन्नुभयो मलाई जसले साथ दिन्छ त्यसलाई म संरक्षण गर्नेछु, तपाईँ ढुक्क हुनुहोस्। र विभिन्न 113वटा पालिकाका सभापतिहरू भेलामा सहभागी थिए, तर भेलामा सहभागीहरूले अबको सभापति पनि शेखर कोइराला, प्रधानमन्त्री पनि शेखर कोइराला भनेका छन्। कसरी शेखर कोइराला प्रधानमन्त्री बन्न सक्नुहुन्छ? काङ्ग्रेसमा संसदीय दलको नेता बन्नुपर्छ प्रधानमन्त्री बन्नको लागि। के संसदीय दलको नेता परिवर्तन गर्न सक्नुहुन्छ उहाँले? शेरबहादुर देउवालाई हटाउन सक्नुहुन्छ? यसपटक प्रधानमन्त्रीको चिन्ह भर्मण भयो, तर जित भयो शेरबहादुर देउवाको, एजेन्डा कार्यान्वयन भयो शेरबहादुर देउवाको। यसपटक काङ्ग्रेस एमाले गठबन्धनका किङ मेकर शेरबहादुर देउवा प्रफुल्ल हुनुहुन्छ। चीनसँग ऋण नलिने भनेर उहाँले रटान गर्नुभएको थियो, त्यो कार्यान्वयन भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। काङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि त्यहाँ विवाद छ, द्वन्द्व छ, मतभेदहरू छ र आगामी महाधिवेशन काङ्ग्रेसको नेताहरूको लागि फलामको चौरा चपाए सरह छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ हामीसँग। आज हामी सरकारी ठगी प्रकरणको बारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर चितवन हुनुहुन्छ, आफ्नै निर्वाचन क्षेत्रमा हुनुहुन्छ। सारा चितवन सहकारीको रकम हिनामिनाबारे अनुसन्धान जारी छ। आज रवि लामिछानेले बयान दिनुभएको छ। उहाँमाथिको अनुसन्धान अब फेरि कहाँ कहाँ उहाँलाई लिएर जाने हो अनुसन्धानको नाममा, कहिले वीरगञ्ज कहिले अरू जिल्ला पनि हुन सक्छ चितवनपछि। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। आज हामी समग्र रूपमा प्रधानमन्त्रीको चीन भ्रमण, यसको उपलब्धि, नेपाललाई नेपालले के पायो र यो भ्रमणको सन्देश के हुन सक्छ भन्ने बारेमा लगातार बहसमा रहनेछौँ। केही समयको विषय।